हेलो नमस्ते छ है सबलाई मुस्ताङ टुर पार्ट 2 मा। ठुलो ठुलो अग्लो पर्वतहरूको बीचमा कालीगण्डकी बगिरहेको थियो। घाम उदाएसँगै हामी पनि हाम्रो यात्रा कन्टिन्यू गर्न सबेरै उठ्यौँ र हामी हाम्रो यात्रा कन्टिन्यू गर्दै अगाडि बढ्यौँ। कहिले पिच्ड र कहिले अफरोड रोड भए पनि वरिपरिको वातावरणलाई निहाल्दै हामी अगाडि बढिरह्यौँ। करिब 20 मिनटपछि हामी रूप्से झरना भएको ठाउँतिर आइपुग्यौँ।
रूप्से झरना गाइस, रूप्से झरनाबाट पनि आयो। अब हामी अब जाने एकछिन मात्र हो, खाली खाली छ, धेरै मान्छे पनि छैन रहेछ। यस्तो ढुङ्गै ढुङ्गै क्या। अब गाडी चढ्ने फेरि उता जाने, लेतेमा हुन्छ होला आज। अब खाजा खाने हामी। रूप्से झरना bye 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 Rupse Jharna. Hydro power प्लान्टहरू कति धेरै छ रहेछ यहाँ। अब हाम्रो यहाँको सकेर अब हामी जाने।
केही बेर हामी रूप्से झरना अगाडि फोटो खिच्ने, भिडियो बनाउने गर्दै त्यताको मनोरम दृश्य हेर्दै बितायौँ र फेरि हाम्रो यात्रा कन्टिन्यू भयो। माथि माथि जाने क्रममा बिस्तारै रुखहरूको आकारहरू परिवर्तन हुँदै गएको देख्यौँ र वातावरण पनि केही हदसम्म परिवर्तन भएको महसुस गर्दै थियौँ हामी।
हिमाल पहाडीको देश भन्छ।
लोटस लाइक भन्छ कि लोटस स्ट्रक्चरको छ भन्छ कि यस्तो।
अब भने हामी मुस्ताङ जिल्ला प्रवेश गरेको चाल पायौँ। आकर्षक र मनमोहक दृश्यहरू देखेर हामी मोहित हुँदै थियौँ। हल्का चिसो भए नि लेतेबाट बिहानै पख देखिने दृश्यहरू एकदम आनन्दमय थियो। हामी एकछिन लेतेको दृश्य हेर्दै रमायौँ। टाढाको यात्रा गर्नु थियो, त्यसैले हामी लेतेमै लोकल स्टाइलको ब्रेकफास्ट गर्न बस्यौँ।
यस्तो हुन्छ है, जति टिपिछ त्यति सराएर राख्ने भएन।
तातेको छ भने अनि त्यहाँ अलिकति नुन हाल्ने, एक चम्ची दुई चम्ची जति, अनि कागती अलिकति हाल्ने। त्यतिकै उमालेपछि आफै सेतो हुन्छ। अनि चट्ट पुस्ने मात्रै, माझ्नु पर्दैन। यो बनाउने चाहिँ इन्डियातिर सिकेको छ इन्डियातिर। यो रोटी त एकैचोटि 50-60वटा पकाउँछ इन्डियामा त। यत्रै यत्रै।
अझै तिनवटा पुगेन त। सो गाइस, हामी चाहिँ लेतेमा खाजा खाएर निस्केको। अब हामी अगाडि बस्छौँ मुस्ताङमा। हामी मुस्ताङ आइसकेका छौँ। सिनहरू यस्तो बबाल बबाल सिनहरू छ मुस्ताङको। र हामी चाहिँ लेतेमा ब्रेकफास्ट अघि न तातो पानी म्याग्दीमा चाहिँ बसेको हामी यहाँ जो अनि अलिअलि हट स्प्रिङमा फ्रेस भयो। यहाँ नर्गेन मोक्तान चाहिँ खेल्दैछ। सुरेन दाई यतापट्टि हुनुहुन्छ। मामाको पुरानो गाडी यता, नयाँ गाडी यहाँ, यता चाहिँ म। अब मुस्ताङ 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 मुस्ताङ।
लेतेमा गरेको ब्रेकफास्टपछि हाम्रो यात्रा फेरि कन्टिन्यू भयो। दायाँ बायाँ अगाडि पछाडि चारैतिरको दृश्यहरू एकदमै मनमोहक थियो। ती मनमोहक दृश्यहरू हेर्दै हामी रमायौँ र आफ्नो आफ्नो मोबाइल निकालेर ती दृश्यहरूलाई क्याप्चर पनि गऱ्यौँ।
स्लो स्लो है, स्लो स्लो।
मुस्ताङको स्याउ उसै पनि देशभर लोकप्रिय र स्वादिष्ट स्याउको रूपमा लिइन्छ र यहाँ हरेक ठाउँमा स्याउको खेती गरेको देखेर हामी दङ्ग पर्यौँ।
पसल मात्र मन परेन, सबै मन पऱ्यो होइन।
उनीहरूको झार
ओहो, यो चाहिँ दिएको होइन नि, बाहिरबाट आएको।
फुटेको छ कि।
मार्फा हुँदै जोमसोम पार गर्दा एक्चुअल मुस्ताङको फिल आउन थाल्यो।
जोमसोम पुल तारेर अब मुस्ताङ माथि
श्वास प्रश्वास बढ्ने साथै श्वास लिन गाह्रो हुने, दुई टाउको दुख्ने, उनीहरूको लागि गाह्रो हुने, पेट।
जोमसोमको पुल पार गरिसकेपछि आउने रोड एकदमै राम्रो थियो। त्यसपछि आउने दृश्यहरू झनै नयाँ नयाँ लाग्दै गयो र आकर्षक पनि त्यत्तिकै। कागबेनी हुँदै अप्पर मुस्ताङ र मुक्तिनाथ छुटिने दुईटा बाटो हुने रहेछ। हाम्रो मुख्य गन्तव्य लोघ्याकार दामोदर कुण्ड गाउँपालिकामा पर्ने घारगुम्बा भए तापनि मुक्तिनाथ दर्शन गर्न पनि पहिले हामी मुक्तिनाथतर्फको बाटोतिर लाग्यौँ। कागबेनीबाट अलि माथि आउँदा सेल्फी डाँडा पर्दो रहेछ। त्यहाँ हामी फोटो खिच्न एकछिन बस्यौँ, भिडियोहरू पनि बनायौँ। हावाको गति अलि बढी नै भएको महसुस गऱ्यौँ।
एउटा एउटा।
केही बेर सेल्फी डाँडामा बिताएसँगै हामी फेरि आफ्नो यात्रालाई कन्टिन्यू गर्दै अगाडि बढ्यौँ।
भनेपछि माथि मुस्ताङमा त पुल
हो भने हामी धेरै नै माथि आएको जस्तो महसुस गरिरहेका थियौँ र हामी साँच्चीकै मुक्तिनाथको लागि लास्ट स्टप पर्ने बस स्टपमा पनि आइपुगिसकेछौँ र हामी त्यहाँ हाम्रो गाडीलाई पार्क गरी पैदल यात्रा गर्न तयार भयौँ। मुस्ताङ।
यहाँ त पुरै घोडा अनि डोली, मान्छेलाई माथिसम्म लानुको लागि डोलीको यो आउने जानेको 5000 रे। घोडाको कति हो थाहा भएन। घोडाको चाहिँ कति रे हाम्रो? 400 अप एन्ड डाउन।
बिस्तारै हिँड्नुपर्छ, त्यही भएर दौडिनु हुँदैन पनि होइन।
जाउँ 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 जाउँ,
होइन, नाकले सास फेर्नु,
मुखले फेर्दा चाहिँ गाह्रो हुने रहेछ।
यसरी हेर्नुहोस् र बिस्तारै के
बिस्तारै बिस्तारै।
टाउको दुख्यो? हेडाक पनि भयो, भएको छैन होला।
यो लाउने यहाँ लिएको छ त हामीलाई, ममलाई एउटा हामीलाई एउटा।
म त ऊ माथि दुख्थ्यो, आमालाई कुरेर बस्यो।
त्यो नि त्यसले गाह्रो गरिदियो।
को।
84 वर्षकी यी हजुरआमाहरूको जोस देखेर हामी एकछिन दङ्ग पर्यौँ र हामी उहाँहरूको गीतमा एकछिन रमायौँ पनि। बस पार्कदेखि करिब 20 देखि 25 मिनटको हिँडाइपछि हामी मुक्तिनाथको तल्लो गेटमा आइपुग्यौँ। करिब 3700 मिटर उचाइमा पर्ने छुमी घेच्चा, जसलाई हामी मुक्तिनाथ मन्दिर भनेर चिन्छौँ, त्यहाँ पनि हामी आइपुग्यौँ। नेपाल तथा भारतबाट आएका श्रद्धालुहरूको कमी थिएन मुक्तिनाथमा। म आफ्नो मामालाई कुर्दै मानिसहरूको भिड देखेर दङ्ग पर्दै थिएँ।
यहाँको मामाको नाउँ। ऊ यहाँ माथिको गुम्बामा जाने हामी अब यहीँ यो हामी चाहिँ उता काटी गएको थियो क्या सुरुमा त, पछि त यता रे। त्यसपछि हामी अब माथि।
मन्दिर हुँदै अलि माथि आउँदा आइपुग्दो रहेछ यो गुम्बा, अत्यन्त सुन्दर र शान्त। र यहाँबाट हेर्दा मुक्तिनाथ र त्यसका वरिपरिका सम्पूर्ण दृश्यहरू मजाले देख्न सकिने रहेछ। मार्मे लखाङ अर्थात् नरसिंह गुम्बा भनेर चिनिँदो रहेछ यो गुम्बालाई।
सो गाइस, यो चाहिँ गुम्बाको इन्टेरियर। अनि यो गुम्बा चाहिँ गुरु रिम्पोछे गुरु पद्मसम्भवले 8th सेन्चुरीमा आउँदाखेरि यहाँ पहिलोचोटि बनाउनु भएको, अनि यतैबाट टिबेट जानुभएको थियो। सो यहाँ चाहिँ गुरु रिम्पोछेको स्ट्याचु पनि छ। यो चाहिँ पूजाहरूबाट आउने गर्दो रहेछ। ठुलो ठुलो ङा दुइटा, ठुलै हो यो पनि, त्यो चाहिँ अलिक ठुलै छ। धेरैवटा स्ट्याचुहरू गुरु रिम्पोछेको रहेछ सबै।
गुम्बाको दर्शन गरी भित्र बाहिर चारैतिर घुमिसकेपछि हामीसँगै आउनुभएको खेन रिम्पोछे निमा दोर्जे लामा हाम्रो आफ्नै खेम्पोलाले पूजा पनि गर्नुभयो यहाँ। गुरु रिम्पोछेको एउटा महत्त्वपूर्ण गुम्बाको रूपमा चिनिने यो गुम्बामा पूजा गर्न पाउँदा एकदमै भाग्यशाली महसुस गर्दै थियौँ हामी।
पूजा पनि हुँदैछ उता ठ्याक्क पछाडि गुम्बामा। अब मुस्ताङमा छौँ हामी अहिले, हेर्नु है त। सिनहरू चाहिँ बबाल है। अन्त यहाँ चाहिँ पुरै सनलाइटले यो टिन तातेर भित्रको यो केटली पनि तताउने रहेछ। पुरै यहाँ खाना पकाउँदाखेरि त्यो नै हुन्छ अरे, सिटी जाने खालको प्रेसर कुकर पनि। सो गाइस, म चाहिँ यो गुम्बाको माथि आएको, यसो हेर्नु कस्तो रहेछ सिनहरू भनेर। यहाँबाट नि अलिपछि हामी माथितिर जानुपर्छ। यो लुङ्दारहरू यसरी नै टाँग्नुपर्छ हाम्रो पनि। अलिपछि पूजा सकेपछि चाहिँ हामी माथि लुङ्गा टाँग्दा जाने, यहाँ माथितिर पूजा गरेर सक्यो। लुङ्गा गाँच्दैछ। फेरि हामी यता उतासम्म पोलसम्म जाने।
लुङ्जा टाङ्दैछौँ पाखा पाखामा। अब चाहिँ लगभग हाम्रो प्रेयर फ्ल्यागहरू झुन्डाएर सक्यो। मसँग यहाँ दुईवटा बाँकी छ। उताबाट स्टार्ट गरेर हामी यहाँसम्म आउन सक्यो भने चाहिँ ठिक हो, नत्र यहाँ यो पोलसम्म त आउँछ। मामा र ठुलबाले चाहिँ कनेक्ट गर्दै हुनुहुन्छ, सुन्दर दिदी हेल्प गर्दै हुनुहुन्छ। त्यहाँ ऊ हाम्रो आन्टी र सुरेन दाई टिकटक बनाउँदै हुनुहुन्छ। ल हाम्रो भिडियो खिच्दै हुनुहुन्छ फेरि म यहाँ खेम्पोलाले चाहिँ। यता ल
छिटो बाँध्नु, छिटो बाँध्नु।
लुङ्गा टाँगिसकेपछि फेरि हामी गुम्बातिर लाग्यौँ।
माथि माथि चाहिँ हिउँ परेछ है, माथि माथि लेकमा। यहाँ चाहिँ चिसो मात्रै हावा चलेछ।
मुक्तिनाथ आएपछि त्यताको 108वटा धाराबाट पानी थाप्नु त परिहाल्यो।
फर्र लग्नु न, ल जाउँ न गुटु टुटु। एउटामै भएर हुन त एउटै हो सबै। ओहो
एउटै हौ।
सबै नन्दी होइन, नन्दी होइन सबै। यहाँबाट त पानी लिनुपर्ने रहेछ त। तपाईँ चाहिँ एक एकमा भरेको। Buddha garden guys, Buddha garden. This one is Buddha garden. And we are keeping back. However, looking in this.
Buddha पार्कबाट अलि तल एउटा रहस्यमय गुम्बा रहेछ। त्यहाँ निरन्तर रूपमा बलिरहने आगो रहेछ। हामी सबैजनाले त्यो बलिरहेको आगोको दर्शन गर्यौँ। गुम्बा रहस्यमय भए पनि गुम्बाको निर्माण एकदमै आकर्षक रूपमा गरेको रहेछ। छुमीगाछा, मुक्तिनाथ, मार्मे लाखाङ, नरसिंह गुम्बा, बुद्ध पार्क र त्यो आगो बलिरहने गुम्बा सबै दर्शन गरिसकेपछि हामी फेरि आफ्नो यात्रा कन्टिन्यू गर्न गाडी भएको ठाउँतिर लाग्यौँ।
ट्रेनिङ चाहिँ राम्रो झ्याङ्रा हो।
रा त राई हो।
हेर्दैछ कतिवटा आयो कतिवटा गयो भनेर हेर्दैछ ऊ।
कति राम्रो त वफादार।
बडीगार्ड खोइ, सेक्युरिटी गार्ड
हामीलाई रोक्न आउँछ नि, एकछिनै गर्छ, हेर्छ।
को ल
त्यतिसम्म भने आम्बो।
यो चाहिँ होला।
ओइ ओ लाटा लाटा, यस्तोलाई लाटा चाहिँ भन्न सुहाएन है।
उसको हामी जान्छ भनेर कि हामीले हान्छ भनेर हामीलाई हेर्न आएको।
हाम्रो हजुरआमा र नोर्गेलले भने हाई एल्टिट्युडको कारणले मुस्ताङको यात्रा कन्टिन्यू गर्न सकेनन्। उहाँहरूसँग सुनिता दिदी र रूपा दिदी जोमसोममै बास बस्नुभयो र हामी भने मुस्ताङको यात्रा कन्टिन्यू गर्दै अगाडि बढ्यौँ। अब भने हामी अप्पर मुस्ताङको यात्रा गर्दै थियौँ र वरिपरि देखिने पहाडहरू आकर्षक तथा रहस्यमय पनि थियो। हामी गाडीभित्र त्यही रहस्यमय पहाडहरूको कुरा गर्दै दङ्ग पर्दै थियौँ।
त हरायो त अब त। यहाँ गाडी कुदेछ हेर, गाडीले कति खन्यो, गाडीभित्र फसिगयो।
लिएको भन्छ।
यो चाहिँ यहीँ छोप्यो यहाँबाट।
यहीँ भयो नि। भित्र ऊ घर धुरुङहरू छ क्या पुरै।
पल्लो पल्लै भित्रभित्रै जाने हो।
सुरुङ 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 चाहिँ सुरुङ।
एउटा घरदेखि एउटा पनि जाने।
साँझ ढल्दै आइसकेपछि हामी स्याङ्बोचेन नामको गाउँमा आइपुग्यौँ र हामीले त्यहीँ बास बस्ने निर्णय गऱ्यौँ।
Thank you so much for watching till the end. Next destination, Khar Gumba, Upper Mustang. Stay tuned for part 3.
Upper Mustang हो गाइज, लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु पर्यो है।